के तपाईले कुनै पनि शुभ मांगलिक कार्य गर्दा संकल्प नलिकन शुभ मांगलिक कार्य गर्नुभएको छ? यदि तपाईले कुनै पनि पूजा, व्रत, दान, घरमा गरिने यज्ञ, तीर्थमा गएर गरिने स्नान र कुनै पनि मनोकामना राखेर गरिने शुभ मांगलिक कार्य संकल्प बिना गर्नुभएको छ भने त्यो शुभ मांगलिक कार्यले तपाईलाई कतै पनि फल दिँदैन, त्यो निष्फल हुन्छ। यो याद गर्नुहोला। सम्पूर्ण भक्त सज्जन वृन्दहरूमा राधे राधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। सबै भक्तजनहरूले पूजा पाठ, व्रत, जप, यज्ञ, घरमा गरिने स्वस्ति शान्ति शुभ मांगलिक कार्य गर्नुभएकै छ र गर्नुहुन्छ पनि। यदि यस्ता यी शुभ मांगलिक कार्य, मनोकामना सहितका कार्य यदि तपाईले बिना संकल्प गर्नुभएको छ भने त्यसको फल कतै पनि तपाईलाई मिल्दैन। त्यसै कारणले गर्दा तपाईहरूले शुभ मांगलिक कार्य गर्दा चाहे तपाईले पूजा गर्नुहोस्, चाहे तपाईले व्रत आरम्भ गर्नुहोस्, चाहे तपाईले पाठ गर्नुहोस्, चाहे तपाईले घरमा स्वस्ति शान्ति यज्ञ गर्नुहोस्, चाहे तपाईले तीर्थमा गएर स्नान नै किन नगर्नुहोस्, चाहे तपाईले दान नै किन नगर्नुहोस्, यस्ता कार्य गर्दा तपाईले संकल्प लिएर गर्न अति आवश्यक छ। यदि यस्ता कार्य तपाईले गर्दाखेरि संकल्प बिना नै तपाईले गर्नुभयो भने त्यो चाहिँ निष्फल हुन्छ, त्यसले तपाईलाई कुनै पनि फल प्राप्त दिँदैन। शास्त्रले के भन्छ त भन्दा ध्यान दिएर सुन्नुहोला। संकल्पम यथा कुर्यात् स्नानदान व्रतादिके अन्यथा पुण्यकर्माणि निष्फलानि भवन्ति च भनेर शास्त्रले प्रष्ट रूपमा भनिदिएको छ। मैले माथि बताएका कुनै पनि शुभ मांगलिक कार्य गर्दा यदि संकल्प बिना गरियो भने त्यो व्यर्थ छ। धेरै भक्तजनले भन्नुहुन्छ, मैले आफ्नो हिसाबले संकल्प गरेँ, मैले आफ्नै हिसाबले उद्यापन गरेँ, मैले आफ्नै हिसाबले व्रत आरम्भ गर्दाखेरि संकल्प लिएर गरेँ भनेर धेरैले भन्नुहुन्छ। तर तपाईले संकल्प कसरी लिनुभयो, संकल्पमा के के कुराहरू उल्लेख हुनुपर्छ, ती कुराहरू तपाईले भन्नुभयो कि भन्नु भएन, यी कुराहरू एकदम मायने राख्छन्। तपाईहरूले व्रत पनि गर्नुभएको छ, पूजा पनि गर्नुभएको छ, जप पनि गर्नुभएको छ, पाठ पनि गर्नुभएको छ, दान पनि गर्नुभयो, तीर्थमा गएर स्नान पनि गर्नुभयो, तर संकल्पमा के के कुरा उल्लेख हुनुपर्छ त्यो कुरा तपाईले उल्लेख गर्नु भएन, अथवा भनौँ संकल्प नै तपाईले गर्नु भएन। बिना संकल्प तपाईले यस्ता कार्य गर्नुभयो, तर त्यो कार्यले तपाईलाई जुन फल दिनुपर्छ त्यो फल प्राप्त तपाईलाई भएन। तपाईले कार्य गरेको हो भन्नका निमित्त मात्रै गर्नुभयो, त्यो कार्यले तपाईलाई कुनै पनि फल प्राप्त दिएन। अनि तपाईले भन्नुहुन्छ कार्य त मैले गरेकै हो, राम्रोसँग पूजापाठ त मैले गरेकै हो, तर मेरो पूजापाठमा के त्रुटि कमी कमजोरी भयो, मलाई त्यसको फल प्राप्त भएन भनेर तपाईले गुनासो गर्नुहुन्छ र भगवानसँग भन्नुहुन्छ तपाईले, हे भगवान, मैले कार्य त गरेकै थिएँ तर पनि मेरो कार्य किन सफल भएन भन्ने कुराहरू तपाईले यावत तरिकाले गर्नुहुन्छ। अब तपाईले संकल्प लिँदाखेरि के के कुरा उल्लेख हुनुपर्छ त, के के कुराहरू उल्लेख अनिवार्य छन् त, ध्यान दिएर सुन्नुहोस् शास्त्रले के भनेको छ। मास पक्ष तिथि नाम छ निमित्तानाम च सर्वशः उल्लेखम कुर्वाणो न तस्य फलभाग भवेत् भनेर शास्त्रले एकदम प्रष्ट रूपमा बताइदिएको छ। अब तपाईले संकल्प गर्दाखेरि के के कुरा उल्लेख हुनुपर्दछ त, एकदम ध्यान दिएर सुन्नुहोला। नाम, थर, गोत्र, मास भनेको महिना, पक्ष कृष्ण पक्ष हो कि शुक्ल पक्ष, बार कुन बार हो र क्षेत्र जुन ठाउँमा तपाई बसेर संकल्प लिँदै हुनुहुन्छ त्यस ठाउँको नाम। यति कुराहरू तपाईले संकल्पमा उल्लेख गर्नै पर्ने हुन्छ। यति कुरा तपाईले उल्लेख गरेर तपाईले संकल्प लिएर कुनै पनि शुभ मांगलिक कार्य गर्नुभयो भने त्यो शुभ मांगलिक कार्यले तपाईलाई पूर्ण रूपमा फल प्राप्त गराउँदछ। त्यसै कारणले गर्दा संकल्प संस्कृतमै भन्नुपर्छ भन्ने छैन। तपाईले संकल्प संस्कृतमा आउँदैन, तपाईले मजाले नेपालीमै भन्नुहोस्, तर यी सबै कुराहरू उल्लेख हुनुपर्दछ। यदि यी कुराहरू उल्लेख भएन भने तपाईको व्रतले, र व्रतमा गरिएको शुभ माङ्गलिक कार्यले तपाईलाई फल दिँदैन, यो कुरा याद गर्नुहोला। अनि अर्को कुरा रह्यो, तपाईँले यदि तपाईलाई संकल्प भन्न आउँदैन, थाहा छैन भने तपाईले कुनै पनि गुरुलाई फोन गरेर, आफूले चिनेको गुरुलाई, आफूले पुज्ने गुरुलाई फोन गरेर लौ न मैले संकल्प लिन लागेँ, हजुरले संकल्प पढिदिनु होला भनेर गुरुलाई संकल्प पढ्न लगाएर पनि तपाईले व्रत आरम्भ गर्न सक्नुहुन्छ। व्रत गर्दै हुनुहुन्छ भने घरमा आफ्नो हिसाबले कुनै पनि शुभ माङ्गलिक कार्य गर्दै हुनुहुन्छ भने तपाईले यसरी गर्नु पर्दछ। त्यसैले मैले भन्दै आइरहेको छु, जतिले पनि जो जसले धेरैजना हुनुहुन्छ जुन भगवान हनुमानजीमा एकदम आस्था राखेर दृढ विश्वास, भक्ति, श्रद्धा, समर्पणका साथ भगवान हनुमानजीको तपाईहरूले सबैले पूजा, आराधना, जप, तप, ध्यान, पाठ गरिरहनु भएको छ। त्यसैले एकदम विधिवत गर्नुहोला। तपाईहरूले उद्यापन गर्दा पनि सकिन्छ भने गुरुहरूद्वारा उद्यापन गर्नुहोला। यत्रो व्रत बसेर तपाईले नीति नियम परिधिभित्र रहेर तपाईले व्रत गरिसके पछाडि केही मनोकांक्षा पूर्ण होस् भनेर तपाईले आराधना भगवानको गरिसके पछाडि, हनुमान चालिसा पाठ गरिसके पछाडि तपाईले अन्तिममा आएर हात्ती छिर्यो पुच्छर अड्क्यो जस्तो नगर्नुहोला। किनकि यत्रो तपाईले व्रत गरिसके पछाडि अन्तिममा आएर पनि व्रतले पूर्णता पाओस्, विधिवत सहित तपाईले उद्यापन गर्नुभयो भने तपाईको व्रतले पूर्णता पाउँछ, त्यो व्रतले, त्यो आराधनाले तपाईलाई पूर्ण फल प्राप्त गराउँछ। त्यसै कारणले गर्दा सकिन्छ भने हनुमानजीको व्रत गर्नुभएको छ र व्रत सकियो, अब उद्यापन गर्दाखेरि तपाईले कम्तीमा पनि भगवान हनुमानजीको हनुमान चालिसाले हवनात्मक कार्य गरेर तपाईले व्रत उद्यापन गर्नुहोला। यो मेरो तपाईहरूलाई एउटा सल्लाह हो, सुझाव हो। प्रत्येक हनुमान चालिसाका चौपाईले अनि सङ्कटमोचन हनुमान अष्टकका चौपाईले तपाईहरूले चाहिँ हवन गर्नुभयो अथवा गुरुहरू बोलाएर हवनात्मक कार्य गराएर तपाईले व्रत उद्यापन गर्नुभयो भने तपाईको व्रतले पूर्णता। यदि कुनै जिज्ञासा भएमा र जिज्ञासाको छिटो उत्तर चाहिएमा तपाईले मलाई डाइरेक्ट वाट्सएप कल मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।